विभिन्न मुद्दामा पाँचवटा जिल्लामा उहाँको विरुद्ध विभिन्न मुद्दाहरू दर्ता भएको छ। त्यो मध्ये ललितपुर जिल्ला अदालतबाट उहाँको विरुद्धमा प्रारम्भिक फैसला आएको छ, धरौटीमा छुट्नु भएको छ। अदालतमा मुद्दाको ट्रायल त हुँदैछ, बाँकी नै छ हैन, अन्तिम फैसला होइन। अब त्यहाँपछि जहाँ जहाँ मुद्दा अभियोजन दर्ता भएको छ अदालतमा, जुन जुन जिल्लामा जिल्ला अदालतमा उहाँको विरुद्ध कास्की बाहेक हैन, जहाँ जहाँ चाहिँ नि अभियोजन दर्ता भएको छ त्यहाँ त्यहाँ चाहिँ उहाँलाई थुन छेकको बहसको लागि लिएर जाने सिलसिलामा पोखरापछि उहाँलाई काठमाडौँ चाहिँ नि ल्याउने चाहिँ अवस्था छ।
अब मेन मुख्य त कास्कीमै थियो, तर कास्कीबाटै उनी रिहा भइसकेपछि अब अन्य जिल्लाहरूमा त उहाँको फैसला त्यति गम्भीर नहोला भनेर पनि भन्ने विश्लेषण गर्नेहरू छन्।
होइन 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 होइन, तपाईँहरूले हामीले सबैले के बुझ्नुपर्छ भने सबै जिल्ला अदालतहरू स्वतन्त्र हैसियतमा छन् है। एउटा जिल्ला अदालतले गरेको फैसला चाहिँ नि अन्य अदालतको लागि नजिर हुन सक्दैन। उनीहरूको आफ्नै स्वतन्त्र अस्तित्व छ, स्वतन्त्र हैसियत र स्वतन्त्रता छ हैन। त्यसले गर्दा एउटा अदालतले उहाँलाई के अरे धरौटीमा छोड्यो भन्दैमा अन्य अदालतले चाहिँ नि छोड्नै पर्छ भन्ने छैन। उहाँहरूले अन्य अदालतले त प्रमाणमाथि टेकेर चाहिँ नि के अरे फैसला गर्ने हो नि त। कास्कीको मुद्दा र अन्य जिल्लाहरूको मुद्दा चाहिँ नि एउटै भए तापनि घटनास्थल फरक छ, पात्रहरू फरक छ, बिगो फरक छ हैन, व्यक्तिहरूको भूमिका फरक छ हैन। यी सम्पूर्ण कुराहरू प्रहरीको प्रस्तावित राय मार्फत जुन अभियोजन भएर चाहिँ नि जान्छ त्यसमै चाहिँ नि बहस हुने हो। न्यायाधीशले हेर्ने नै त्यही हो। मिसिलमा प्रमाण उहाँको विरुद्धमा ग्राह्य हुने खालका प्रमाणहरू छ कि छैन त्यो हेरेर चाहिँ नि अदालतले निर्णय गर्ने हो। कास्कीले यो गर्यो त्यसले गर्दा हामीले पनि यही गर्ने भन्ने चाहिँ नि हुँदैन।
भनेको अब सम्भवतः भोलि उहाँ सायद काठमाडौँ जिल्ला अदालतमा हाजिर हुँदै हुनुहुन्छ होला, आइतबार, भोलि आइतबार भयो भनेपछि अब कास्कीबाट उहाँले रिहाई पाउनुभयो, अब अन्य अदालतबाट पनि अब सहजै रिहाई पाउनुहुन्छ भनेर हामीले त्यसरी अनुमान गर्नु भएन।
आइतबार हजुर हो, होइन त्यो हुँदै हुन्न नि। तपाईँको आफ्नो आफ्नो अदालतको क्षेत्राधिकार फरक छ हैन। छुट्टै ढङ्गले मुद्दाको प्रकृति हेरेर चाहिँ नि न्यायाधीशहरूले न्यायालयले निर्णय गर्ने कुरा हो हैन। अब तपाईँले भन्नुभयो नि रिहाई
त्यहाँ रिहाई पाउनु उहाँ जेल अब पर्नुहुन्न भन्न पनि सकिन्न हामीले, होइन त?
होइन, अन्तिम फैसला त केही तपाईँलाई थाहा छ कास्कीले के भनेको छ, जुन सबुत प्रमाणहरू अदालतले हेऱ्यो नि, यो जमानत दिनुभन्दा अगाडि हेऱ्यो नि, अदालतले नै बोलिसकेका छ उहाँ चाहिँ नि उहाँमाथि लागेको कसुरमा उहाँको चाहिँ नि संलग्नता के अरे छैन भनेर चाहिँ नि बोल्या छैन नि अदालतले। अदालतले आफ्नो निर्णय रिजर्भ राखेको छ हैन। अदालतसँग चाहिँ नि फाइनल भर्डिक्ट आउन चाहिँ नि बाँकी नै छ अदालतबाट, यो अन्तिम चाहिँ नि निर्णय होइन। हेर्नुहोस् त 65 लाख भनेको कम रकम होइन नि। धरौटी जुन माग गरेको छ 65 लाख, त्यो 65 लाख चाहिँ नि धेरै ठुलो रकम हो। धरौटीमा छुट्नु भनेको उहाँको निर्दोषिता प्रमाणित हुनु चाहिँ होइन।
अब यो पछिल्लो समय अब रवि मात्र होइन, राजनीतिक दलका नेताहरू चाहिँ अपराधका गतिविधिहरूमा संलग्न हुने यो लामो समयदेखि यो अभ्यास जस्तो देखिआएको छ। राजनीतिक दलका नेताहरू कहिले कुन प्रकरणमा, कहिले मानव तस्करी जस्ता प्रकरणमा, अपराधका मुद्दाहरूमा मुछिरहेको अवस्था छ। यो कस्ता खालका मुद्दाहरूमा बढी मुछिन्छन् र उनीहरू के स्वार्थका लागि यिनीहरू मुछिने गर्छन्, के भन्नुहुन्छ?
विशेष गरेर तपाईँको पोलिटिकल पार्टीहरूका उच्च पदस्थ नेताहरू आर्थिक अपराधमा मुछिएका देखिन्छन् अधिकांश। तपाईँले अहिले पनि हेर्नुहोस् न, जति पनि मुद्दाहरू विचाराधीन छन् नि हैन, मुद्दा चाहिँ नि नेता लक्षित छ तर अनुसन्धान हुन दिएको छैन। तपाईँको सम्पूर्ण बिग इस्युजहरूमा जसमा चाहिँ आर्थिक चाहिँ नि मुद्दाहरू छन्, यी मुद्दाहरूमा उच्च पदस्थ नेताहरूबाट संरक्षण प्राप्त गरेका दलालहरू, बिचौलियाहरू चाहिँ नि छन्। हेर्नुहोस्, त्यो बाहेक अन्य व्यक्तिले त्यस्ता के अरे आर्थिक चाहिँ नि कारोबारमा, इलिसिट कारोबार कि अवैध कारोबारमा सर्वसाधारणले प्रवेशै पाउँदैन। त्यो उहाँहरूकै लागि चाहिँ नि रिजर्भ राखिएको जस्तो छ कि होइन। त्यसले गर्दा अब यिनीहरू किन चाहिँ आकर्षित चाहिँ हुन्छन् त? आर्थिक कारोबार, आर्थिक अपराधका मुद्दाहरू, अन्य मुद्दाहरूमा नेताहरूको संलग्नता किन हुन्छ त भन्दा उहाँहरूलाई आफ्नो दलीय संरक्षण छ, दलीय संरक्षण छ। त्यो भइसकेपछि कानुनले पनि उहाँहरूलाई छुँदैन, उहाँ चाहिँ नि दोस्रो दर्जाको नागरिक जस्तो देखिन्छ। नेपालमा दुईटा कानुन छ जस्तो लाग्छ मलाई, नेतालाई एउटा, सर्वसाधारणलाई एउटा। सर्वसाधारणको लागि बनेको चाहिँ नि कानुन एकैछिनमा चाहिँ आकर्षित हुन्छ, तर नेताहरूको लागि बनेको जस्तो लाग्ने के त्यो कानुन चाहिँ उहाँहरूप्रति आकर्षितै हुँदैन, कहिले पनि हुँदैन। त्यसले गर्दा दलीय संरक्षण, सरकारको संरक्षण है चाहिँ नि प्राप्त भइसकेपछि हामीलाई चाहिँ नि कानुनले छुँदैन भन्ने छ। यी सहकारीकै चाहिँ नि मुद्दा हेर्नुहोस् न, एकजना सांसदको श्रीमती घरमै बसेर अदालतमा चाहिँ नि हाजिर हुनुभयो, रविजी चाहिँ नि 80-80 दिनसम्म चाहिँ हिरासतमा ट्राभल गर्दै हिँड्नुभयो है। त्यही एमाले नेताको श्रीमती चाहिँ घरमै बसेर अदालतमा एक दिन होइन, एक दिनमा होइन, 2-3 घन्टामै सिद्धियो।
उहाँको एक दिनमै थुनछेक बहस सबै सक्यो,
ल हेर्नुहोस् त, कसैको थुनछेक बहस चाहिँ नि 18 दिनसम्म चल्ने, कसैको 2 घन्टामा चाहिँ सिद्धिने हुन्छ होइन। त्यस्तै हेर्नुहोस् त्यो लीला बल्लभ अधिकारी मानव तस्करी जस्तो यो त जघन्य प्रकृतिको चाहिँ अपराध हो, प्रमाणले बोलिरहेछ उहाँको संलग्नता छ भन्ने कुरो, सँगै जानु भएको छ होइन।
यहाँबाट सँगै जानुभएको छ।
त्यसले यस्तो अब यो दलीय संरक्षण हो। हेर्नुहोस्, सत्ताको म्युजिकल चेयरमा त्यही 2-3टा पार्टी नै चाहिँ नि बसिया छ आजको मितिसम्म, र आरोप लागेका व्यक्तिहरू पनि त्यही 2-3वटा चाहिँ नि पार्टीसँगै चाहिँ आबद्ध छन्। हेर्नुहोस्,
सत्ता र शक्तिले उनीहरूलाई संरक्षण गरिरहेछ, उनीहरूले गरे पनि उनीहरूमाथि अनुसन्धान हुँदैन।
करेक्ट, अनुसन्धानै हुँदैन। अहिले पनि अनुसन्धानको लागि सरकारले प्रहरीलाई ग्रिन सिग्नल दियोस् त यी सबै बिहाइन्ड the bar आउँछन्,
अनुसन्धान गर्ने निकायहरू राजनीतिक दलबाट कतिको प्रभावित हुन्छन्?
हुन्छन्, बाध्यता छ। किनभने अनुसन्धानको टिममा खटिने प्रहरी अधिकृतको करियरको साँचो चाहिँ नि नक्सालसँग छैन। नक्साल भनेको आइजिपी साहब प्रहरी प्रधान कार्यालयमा छैन, सिंहदरबारमा छ, गृह मन्त्रालय होला, उता होला, उता होला।
सिंहदरबार।
साँचो तपाईँको हातमा भएपछि तपाईँको शरणमा चाहिँ नि जानुपर्ने बाध्यता छ। हेर्नुहोस्, अनि त्यसै गरेर चाहिँ नि कहिलेकाहीँ चाहिँ नि मुद्दाहरू प्रभावित हुने गरेकै त्यही कारणले हो। हेर्नुहोस्।